सरकारले काठमाडौँको सार्वजनिक यातायातमा यात्रुहरूको चापलाई मध्यनजर गर्दै सार्वजनिक सवारी साधन थप्दा समेत यात्रुहरूको समस्या जस्ताको त्यस्तै छ। अहिले चलिरहेका सार्वजनिक यातायातमा यात्रुहरूको अत्याधिक भिडभाड देख्न सकिन्छ। कोचाकोच अनि तछाड मछाड गरी एकले अर्कालाई ठेल्दै झैझगडा गर्दै यात्रुहरू युद्धने जितेसरी यात्रा गर्न बाध्य छन्। बस स्टेसनमा घन्टौसम्म गाडी कहिले आउला भनेर कुर्दाको पीडा त छँदैछ, फेरि गाडी चढ्न पाए पनि सिट पाइने हो कि होइन भन्ने चिन्ताले उनीहरूलाई सधैँ सताउने गरेको छ।
म अफिस गएर आएको हो,
कति भयो यहाँ कुर्नु भएको चाहिँ?
भइसक्यो आधी घन्टा।
आधी घन्टा कुर्नु भयो। कति कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
म अहिले उसमा लगनखेल, म मेरो आफ्नै गाउँ उता सानो गाउँ जाने हो, त्यसको गाडी कुरिरहेको हो।
तपाईँ गाडी आएको छ कि छैन? अनि विशेष गरी चाहिँ अब यो सार्वजनिक यातायातमा घन्टौसम्म गाडो पर्ने बाध्यता छँदैछ होइन? गाडी चढ्दाखेरि विभिन्न खालको समस्या छ भनिन्छ, के के समस्या छ?
के के समस्या न भिडभाड त्यस्तै होइन। अब अलिकति समस्या, अब केटी मान्छेलाई समस्या भइहाल्छ नि, केटा मान्छेहरूसँग गरेर बस्नुपर्ने धेरै समस्या छ।
अब गाडीमा चढ्दाखेरि भिडभाड एकदमै हुने होइन, अनि त्यसले गर्दाखेरि मान्छेलाई अब हुन्छ नि एकदम अपाङ्ग मान्छेलाई अनि वृद्धलाई उहाँलाई चाहिँ एकदम गाह्रो असहज महसुस हुने। अनि महिला सिटमा पनि अब खासै व्यवस्थापन भएको पाउँदैन।
कति घन्टा कुर्नुहुन्छ?
कुर्छ कहिले त एक घन्टासम्म पनि गाडी आउँदैन कलङ्कीको, कहिले एक घन्टा कहिले डेढ घन्टा कुरेर यस्तै खाँदा खाँदा गरेर जानुपर्छ।
गाडीमा सिट पाइन्छ?
सिट कहाँ, सिट त पाउँदै पाउँदैन, सिट उभिएर जानुपर्छ खाँदा खाँदा गरेर।
आधा घन्टा जस्तो भयो होला।
आधा घन्टा भइसक्यो तपाईँ चढ्ने गाडी आइपुगेको छैन।
छैन हजुर।
अब कति बेरसम्म कुर्नुहुन्छ?
कुर्छु 10-15 मिनटमा आउँछ होला।
सधैँ यसरी नै कुर्ने गर्नुपर्छ?
अँ प्रायः।
कतिको गाह्रो हुन्छ सधैँ यसरी गाडी कुर्दाखेरि? टाइममा आउँदैन होइन, टाइममा घर जान पाइँदैन, के के समस्या हुन्छ?
गाह्रो त गाह्रै हुन्छ अब यसो अँध्यारोमा एक्लै कुरिरहनु पर्ने हुन्छ।
गाडीले आफ्नो क्षमताभन्दा बढी यात्रु बोक्ने र यात्रु पनि राति भइसकेपछि आत्तिँदै कोचाकोचमै यात्रा गर्छन्। खुट्टा पनि हाल्ने ठाउँ नहुँदा यात्रुहरू जोखिम नै मोलेर भए पनि यात्रा गर्छन्। सधैँ जोखिमपूर्ण र कष्टकर यात्रा गर्नुपर्ने बाध्यताले महिला यात्रीहरूलाई पिरोल्ने गरेको छ। डर त्रासमा यसरी यात्रा गर्दा महिला यात्रु हिंसामा समेत पर्ने गरेका छन्।
जस्तो कपनको गाडीको लागि मैले आधी घन्टा लगभग एक घन्टा, कहिले त 2 घन्टा पर्खिरहनु पर्ने भएको छ होइन। कुन रुटमा कति चाहिँ पपुलेसन छ, कति गाडी हाल्नुपर्छ भन्ने कुरा ठ्याक्कै एक्ज्याक्ट सर्वे गरेर गाडी हालिदिएको छैन। सानो गाडी छ, ठुलो गाडी छैन, त्यही समस्या छ।
यस्तो विशेष गरी महिला यात्रुहरूलाई चाहिँ गाडी चढ्दा डर त्रास हुने गर्छ भन्छन् होइन, तपाईँमा कतिको डर त्रास छ?
अब डर त्रास भन्नाले अब त्यो हिंसाको कुरा हुन्छ होइन, अब सामान्य भइरहेको हुन्छ, अब इग्नोर गरेर हिँडिरहेको हुन्छ होइन। अब काहीँ त्यहीँ नै प्रतिकार गरिन्छ, काहीँ गरिन्न, चलिरहेको छ यसरी नै।
यसरी कुर्दाखेरि तपाईँ सिट पाउनुहुन्छ? सहज रूपमा यात्रा गर्न पाउनुहुन्छ?
सिट त कहाँ पाइन्छ र, अब उतैबाट प्याक भएर आइरहेको हुन्छ, जसोतसो दुःख सुख गरेर अब घर जानै परिहाल्यो।
कसरी चढ्नुहुन्छ त्यस्तो ठाउँमा?
अब प्याक भइरहेको हुन्छ, अब ठेलाठेल त भइहाल्छ, त्यो जसोतसो त जानै परिहाल्यो नि, गाह्रो।
त्यसरी कोचाकोचमा चढ्दाखेरि चाहिँ महिलामाथि हिंसा हुने होइन, विभिन्न खालका मान्छेहरू चढेका हुन्छन् होइन, सबै राम्रा मान्छे चढ्छन् भन्ने पनि छैनन्, नराम्रो नियतका मान्छे पनि चढ्छन् होइन।
अब त्यस्तो उसमा त धेरै दुर्घटनाहरू पनि भइरहेछ। अब कतिपयहरूको नियतै त्यस्तो किसिमले मान्छेहरू चढिरहेको हुन्छन् भिडभाडमा, पकेट मार्नु के गर्ने हिसाबले अब महिलाहरूलाई त धेरै नै गाह्रै हुन्छ नि त। त्यस्तो हिसाबमा त गाह्रै भइरहेछ अहिले, अब यस्तो अवस्था छ देशको होइन।
कोही बेला चाहिँ कस्तो हुन्छ एकदम भिडभाड हुन्छ गाडी है, अनि त्यो केटा मान्छेहरूले टच गर्न खोज्ने, विशेष गरी चाहिँ यङ केटाले भन्दा अलिक बुढो मान्छेहरू हुन्छ नि, उहाँहरूले चाहिँ छुन खोज्ने त्यस्तो चाहिँ गर्नुहुन्छ।
यात्रा अवस्थामा कसैलाई इमर्जेन्सी दिशा पिसाब लागेमा सूचना दिँदा पनि साधन रोकिदिन्नन्। यात्रारत यात्रुलाई प्रत्यक्ष परोक्ष शोषण र भाडादरमा मनोमानीले आम यात्रु सधैँ मर्कामा पर्ने गरेका छन्। सार्वजनिक यातायातका सवारी चालक भन्छन्, बाहिर आएको समाचार जस्तो व्यवहार नगरिएको दावी गर्छन्।
यसमा हामी भन्दा पनि तपाईँको जाम हुन्छ नि, हामी सकेसम्म त छिटोभन्दा छिटो आउने सम्भावना हुन्छ। त जामले गर्दा तपाईँ गट्ठा गर्दा कि यहाँ आउनुलाई बसबाट पुग्नुलाई 1 घन्टा 1.5 घन्टा टाइम लागिदिन्छ। धुर्खेलबाट हामी त यहाँ धुर्खेलबाट आउँदाखेरि तपाईँको 30 मिनटमा 30 मिनट 35 मिनटमा गट्ठा आइपुग्छ, त्यहाँबाट यहाँ आउन टाइम लाग्छ कि। त्यो हाम्रो समस्या हो नि त्यो। गाडी धेरै भयो, सरकारले हेर्नुपर्ने, गाडी धेरै भएको छ क्या।
होइन, अब हामीले त अब सकेसम्म त होइन उहाँहरूलाई चाहिँ सम्झाउने, अब अलि हामीलाई पनि चाँडो हुन्छ गाडी, अब अर्को आइरहेको हुन्छ होइन, त्यसो हुनाले गर्दा हामीले अब उहाँहरूलाई त भनिरहेको छौँ। कोही कोही बेला कोही कोही साथीहरूले त्यसो गर्नुहुन्छ होला, सबैले त्यो गर्नुहुन्न होइन।
गाडी त्यसो अतारेर हातेर चढ्दाखेरि चाहिँ कोही दुर्घटनामा पनि पर्न सक्नुहुन्छ होइन, तपाईँहरूले त्यहाँ ध्यान दिनुपर्ने हो नि।
त्यो त सक्छ होइन, त्यो सक्छ। त्यो त हामीले अब ध्यान सकेसम्म दिइरहेका छौँ होइन, आफ्नो ठाउँबाट। अब सबैजना मान्छे एउटा हुँदैन नि, त्यो त अब मैले के भन्नु र,
अनि चाहिँ गाडीले चाहिँ विभिन्न बाहनामा चर्को शुल्क लियो भन्ने पनि कुरा आएको छ नि।
त्यो त अब हामीलाई मलाई थाहा भएन। हामीले जति छ भाडा त्यो भाडा अनुसार लिस्ट राखेका छौँ, लिस्ट अनुसारले भाडा लिएका छौँ हामीले।
सार्वजनिक यातायातका साधन जति बढाए पनि यात्रुहरूले सुख र ढुक्कसँग गाडी चढ्ने भने अहिले पनि पाएका छैनन्। सधैँ डर र त्रासमा यात्रुहरूले कहिले यात्रा गर्ने हो? यात्रुहरूको यात्रालाई सुरक्षित र व्यवस्थित बनाउन सरकारको ध्यान जान जरुरी छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा एबीसी रिपोर्टर सचिता बुढाथोकी, काठमाडौँ।